वैशाख 15 गते इलाममा उपनिर्वाचन हुँदैछ। तत्कालीन इलामका सांसद सुभाष नेम्वाङ दिवंगत भएपछि निर्वाचन आयोगले इलाममा उपनिर्वाचन घोषणा गरेको हो। 2079 साल मङ्सिर 4 गतेको चुनावमा इलाममा दुईजनाको मात्र प्रतिस्पर्धा थियो, अर्थात् दुईटा मात्र मेन स्ट्रिम प्रतिस्पर्धा देखिन्थ्यो, त्यो हो एउटा नेकपा एमाले र अर्को नेपाली काङ्ग्रेस त्यति बेलाको गठबन्धनमा। अब अहिले यतिखेर पहिला जस्तो दुई पक्षीय मात्र भिडन्त हुनेवाला छैन, यहाँ लगभग त्रिपक्षीय अथवा चौपक्षीय भिडन्त हुने मैले देख्छु। किनभने नेकपा एमाले उम्मेद्वार उठाएको छ सुभाष नेम्वाङकै छोरा सुहाङ नेम्वाङलाई, नेपाली काङ्ग्रेसले उठाएको छ डम्बर खड्कालाई। यति बेला नेपाली राजनीतिमा तरङ्गित बनाउँदै आएको नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार छन् मिलन लिम्बू। त्यसै गरी पहिचान पक्षधरहरूबाट स्वतन्त्र उम्मेद्वार छन् डेकेन्द्र सिंह थेगिम। यी चारजना बीच प्रतिस्पर्धा हुने म देख्छु र यसै विषयमा आज कसले जित्ला त कसको पल्ला भारी होला भन्ने कुरा तपाईँहरूलाई म यो भिडियोमा प्रस्तुत गर्दैछु। सर्वप्रथम इलाम भन्ने बित्तिकै अथवा त्यो क्षेत्र जुन सुभाष नेम्वाङले 2056 सालदेखि जित्दै आएका हुन् त्यो नेकपा एमालेको गढ जस्तै हो। किनभने 2079 मङ्सिर 4 गते पाँचवटा दलहरू मिल्दा पनि 114 मतले नेपाली काङ्ग्रेसको उम्मेद्वारले चुनाव हारेका थिए। सुभाष नेम्वाङ।